ल ठिक छ। आज चाहिँ नयाँ ठाउँमा वाकिङ गर्ने मेरो प्लानिङ थियो। अनि त्यही प्लानिङ अनुरूप चाहिँ म 101 नम्बरको गाडी चढेँ र त्यसपछि 101 को लास्ट स्टेसन चाहिँ यो अल रिफ एरियामा चाहिँ लास्ट स्टेसन, लगभग लगभग 2 घन्टै चढियो होला गाडी। अनि यो अल रिफ भन्ने एरियामा चाहिँ म आएँ। यहाँ चाहिँ मेरो अब वाकिङ पनि भयो, प्लस तपाईँको चाहिँ नि होइन त्यो पनि भयो, नयाँ ठाउँ पनि एक्सप्लोर गर्न पाइयो। एकदम दामी ठाउँ छ होइन। डेजर्टको बिचमा ल्याएर चाहिँ यस्तो मजाको ठाउँ बनाइदियो यार। 100% अकुपेन्सीका साथमा फेरि कस्तो होला त, सब अकुपाइड छ कि यहाँको युनिटहरू, खाली कुनै पनि छैन, हरियाली छन्, बनाइदिए देश। ल हेर्नु त कति राम्रो, कति राम्रो छ। यो डेजर्टको बिचमा छ जस्तो देखिन्छ त, देखिँदैन नि, तर यो डेजर्टको बिचमै हो। यता लाग्यो मलाई त यो ठाउँ त यस्तै छ। अब पैसा हो सबै कुरो। मैले आउँदाखेरि चाहिँ मैले के नोटिस गरेँ अर्को कुरो भन्दाखेरि यहाँ चाहिँ अन्डरगोइङ प्रोजेक्टहरू जस्तो जुबेल आइल्यान्डको प्रोजेक्ट चाहिँ ठुलो प्रोजेक्ट अन्डरगोइङ भइरहेको रहेछ। अब सादियात आइल्यान्ड त भइहाल्यो, जुबेल आइल्यान्ड, यास आइल्यान्ड, खतरा खतरा प्रोजेक्ट। अहिले फेरि नयाँ फाहाद आइल्यान्ड भन्नेको प्रोजेक्ट चलिरहेको रहेछ। ठुलो प्रोजेक्टहरू छन् आफैमा। पैसा सबैभन्दा ठुलो कुरो इन्भेस्टमेन्ट हो, सेक्युरिटी हो, सबैभन्दा ठुलो कुरो त्यही हो कि यो ठाउँमा चाहिँ सेक्योर छ, यो ठाउँ सेक्योर छ भनेपछि विश्वभरिका मान्छेहरू यहाँ आए, इन्भेस्ट गरे, बालबच्चालाई पढाउनलाई ठाउँ छ होइन। अब तपाईँको अब सेफ्टी छ, सेक्युरिटी छ, स्टेबिलिटी छ। उनीहरूले गरेको लगानीको चाहिँ यहाँ चाहिँ रिटर्न अफ इन्भेस्टमेन्ट राम्रो छ भन्ने थाहा पाएर नै मान्छे आउँछन् नि। विश्वभरिबाट मान्छे आएछन् यहाँ अहिले, विश्वभरिबाट मान्छे छन् यहाँ। अब सबैभन्दा धेरै त मान्छे त यहाँ त ब्रिटिस छन् अहिले, युरोपबाट आएका छन् मान्छेहरू। अब युकेमा हिँड्दा हिँड्दै कतिखेर कहाँबाट कसले आएर छुरी हानिदिन्छ थाहा हुन्न, त्यस्तो अवस्था छ। अब अहिले त्यस्तो किसिमको माहौलबाट चाहिँ उनीहरू स्केप हुन चाहन्छन् र स्केप भएर कहाँ जाने त भन्दाखेरि फर्स्ट डेस्टिनेसन, फर्स्ट चोइस नै तपाईँको चाहिँ नि युएई होइन। युएईको चाहिँ गल्फ स्पेसली भनौँ न, कानुन कडा छ। कानुन कडा भएपछि तपाईँको चाहिँ नि मान्छेहरू अटोमेटिकली तपाईँको ठाउँमा आउने भए। एनिवे यस्तै छ। मलाई ठाउँ चाहिँ एकदम मन पर्यो। सलाम अलैकुम। 100% अकुपेन्सी भने त सामान्य कुरा होइन नि। यस्ता आइल्यान्ड त युएईको यस्ता आइल्यान्ड त कति कति सबै अकुपेन्सी के, सबै युनिटहरू तपाईँको फुल छ कि। तपाईँहरू देख्न सक्नुहुन्छ गाडी कति छ ल हेर्नु त, यो सबै गाडी गाडी हो कि पुरै, सबै युनिट फुल छ। म त छक्क परेँ। पारिलो घाम, पूर्वबाट घाम लाग्यो। हैन, बायोडाइभर्सिटी पनि एकदमै छ, हरियाली त्यस्तै छ, मेन्टेन छ कि एउटा प्लान, एउटा भिजनले काम गरेको छ कि यहाँ स्पेसल्ली। एउटा भिजन भएको मान्छेलाई नेता बनाउ, राजाले चाहिँ आफ्नो एडभाइजरीहरू त्यही अनुसारले चाहिँ राखेको हुन्छ। एडभाइजरीहरूले प्लान बनाउँछ, विश्वको सबभन्दा राम्रो राम्रो प्रोजेक्टहरू लिएर आउँछ।
आसेपासे भन्ने हुँदैन यहाँ। Rules and regulation strictly follow हुन्छ। राम्रो छ ठाउँ। मलाई फेरि आज वाकिङ गर्नको लागि पनि अलिकति नयाँ ठाउँ जाउँ जस्तो भइरहेको थियो, अनि पाइयो, जान पाइयो, हिँड्न पाइयो। ठिक छ। यहाँ अब तपाईँको कामको अपर्च्युनिटी छ, इन्भेस्टमेन्ट सेक्योर छ, हाई पेड स्यालेरी भएको जबहरू छ हैन। आइटीको त्यस्तै ग्रोइङ हब छ। त्यही माथि अस्ति भर्खरै नयाँ डिल साइन गरेको छ युएईले। युएईलाई चाहिँ अब तपाईँको एआईको हब बनाउने भने यिनीहरूले, आर्टिफिसियल इन्टेलिजेन्सीको हब बनाउने। अब विश्वभरिबाट मान्छे गइरहेछन् यहाँ, विश्वभरिबाट मान्छे गइरहेछन् यहाँ। तपाईँको चाहिँ जुन देशमा त्यहीँको स्थानीय नागरिकलाई घर भाडा, अब जस्तो युकेका मान्छेहरूले, जर्मन, स्पेन, फ्रान्सका मान्छेहरूले तपाईँको उनीहरूको आफ्नो घर उहाँ भाडामा लगाउँछन्, अनि यहाँ चाहिँ तपाईँको चाहिँ युनिटहरू लिएर बसेछन्। उनीहरूले आफ्नो घर चाहिँ उहाँ भाडामा लगाए, अब रेन्ट पनि आयो, त्यो रेन्ट यहाँ पे गर्छन्, यहाँ सेफली तपाईँको। फेरि अब सबैभन्दा मुख्य कुरो यहाँ के भयो भन्दा ट्याक्स लागेन। हेर्नुहोस्, ट्याक्स फ्री छ, सर्टेन एमाउन्टसम्म फ्री छ, त्योभन्दा माथि त ट्याक्स लाग्छ। जे होस् यहाँ बाँच्न गाह्रो छैन कि सामान्य मान्छे जोसँग एउटा जब छ, जब हुने मान्छेलाई यहाँ बाँच्न गाह्रो छैन। त्यो एउटा चाहिँ वातावरण बनाइदिएको छ, त्यो वातावरण चाहिँ छ। सस्तो छ, सबै चिजहरू सस्तो छ। सन् 2000 आजभन्दा 15 वर्ष अगाडि तपाईँको आजभन्दा कुन कुन चाहिँ देशमा होला कि आजभन्दा 15 वर्ष अगाडि पनि प्याज 2 रुपियाँ किलो थियो, आज पनि 2 रुपियाँ किलो छ। टमाटर 3 रुपियाँ किलो थियो, आज पनि 3 रुपियाँ किलो छ। काँक्रो 2 रुपियाँ किलो थियो, आज पनि 2 रुपियाँ नै किलो छ। संसार कुन चाहिँ ठाउँमा होला त्यस्तो? मैले चाहिँ देखेको छैन। अब यत्रो कल कारखानाहरू छन्। तपाईँ एक्युआईको कुरा गर्नुहुन्छ भने, एयर क्वालिटी इन्डेक्सको कुरा गर्नुहुन्छ भने यहाँको एयर क्वालिटी इन्डेक्स यति राम्रो छ, यति सफा छ, यति प्रिमियम छ, मान्छेको जीवनस्तर यति प्रिमियम छ यहाँ, छुट्टै लेभलको छ कि, एउटा नेक्स्ट लेभलको छ कि यो ठाउँ। सोच हो, सबैभन्दा ठुलो कुरो सोच हो, र सोचलाई चाहिँ मान्छेले कसरी एक्जिक्युट गर्छ आफ्नो प्लानहरू भन्ने कुरा हो। देख्नुभयो होला गाडीहरू, Range Rover, BMW, Land Cruiser, यिनीहरू सबै मिडियम क्लासका गाडीहरू हुन्। अर्थात् यहाँ मिडियम लेभलका मान्छेहरू एक दुईवटा युनिटहरू अब 1 BHK, 2 BHK, 3 BHK, studio, त्यस्ता युनिटहरू यहाँ फालाफाल छन्। सबै फेरि अकुपाइड छ के, सबै अकुपाइड। किन अकुपाइड भयो त भन्दाखेरि यहाँ सेफ छ, सेक्योर छ हैन। चराचुरुङ्गी बिरालो कुकुर बिरालोलाई धरी सेफ छ भने के मान्छेलाई मात्र हो र? चराचुरुङ्गी कुकुर बिरालोलाई धरी यो हेभेन हो क्या यो। खान पाछन्, लाउन कसैले लात्तले हान्दैन, जाँड खाएर चाहिँ कसैले हान्दैन।
यस्तै छ, यस्तै छ। ल, आजको वाकिङ राम्रै ठाउँमा भयो, जे होस् मलाई खुसी लाग्यो। यो चाहिँ सानो पार्क जस्तो रहेछ, के भन्थ्यो बच्चाहरू खेल्ने ठाउँ। राम्रो छ, जे होस् सबैभन्दा राम्रो छ, सफा छ। हेर्नु न, यत्रो हिँड्यो फोहोर देखिया त कतै छैन। हेरेको बिहानै हो, छैन, सबै सिस्टमेटिक छ। मरुभूमिको बिचमा कसैले प्लान बनायो र एक्जिक्युट गर्यो, मान्छेहरू आए, बसे, विश्वास गरे, हरियाली छ। ल हेर्नु त यो। यस्तै यस्तै छ। ल, बाँकी अर्को भिडियोमा हालौँला। समग्रतामा एकता भने जस्तो आजको यो ठाउँ मलाई राम्रै लाग्यो। Okay, see you in next video.